जस्तो सुकै भए पनि आमा जस्तै नराम्रो भयो भने आमा नराम्रो त हुँदै हुँदैन हैन। अब यतिखेर उसको त्यो बच्चाहरूको चाहिँ त्यो बाबु पनि धेरै एजको होइन नि त। यो सबै गल्ती भनेको उसको टिनेजर उमेरको हो। यो उमेरमा उसले परिपक्व भएको छैन। ऊ परिपक्व नभइसके पछाडि आमाको सङ्घर्ष के हो, आमा भनेको के हो उसले बुझ्नै सकेको छैन। 9 महिना कोखमा नराखेको भए, उहाँले जन्म नदिए भए त यो धरतीमा त उहाँ त आज आयुष भनेर त चिन्नुहुन्न थियो हैन। त्यो आमाको दुध खाएको छ नि त, 10 धारा दुधको, त्यो अरू केही पनि गर्नु पर्दैन क्या। 9 महिना कोखमा राख्दाखेरिको पीडा अनि त्यो जन्माउँदाको पीडा नि, त्यो उहाँले अहिले उहाँले जति प्रगति गरे नि जे गरे पनि त्यो आमाले 9 महिना राख्दाखेरिको कोखमा राखेर अनि त्यो जन्माउँदाखेरिको पीडा र त्यो दुध खुवाएको जति पनि जतिसम्म दुध खुवाउनु पऱ्यो, हुर्काएर त्यो दिसा पिसा धुनुभयो नि, त्यो त उहाँले जति नै प्रगति गरेर उहाँले जे गर्नुभएको छ आमाको लागि भने नि कटिँदै कटिँदैन, त्यो त कहिल्यै कटिनै सक्दैन क्या। त्यति गरेको हुन्छ, त्यति पीडा हुन्छ क्या आमामा।
कुनै पनि आमाले आफ्नो छोराछोरीलाई नराम्रो भन्न चाहनुहुन्न र होइन, त्यो पनि हो। अनि फेरि छोराछोरीले पनि आमालाई नराम्रो भन्न पनि सक्नुहुन्न होइन। अब उहाँले त्यो अब कुन हालतमा के भएर भन्नुभयो होला, त्यो पनि आफ्नो ठाउँमा छ होइन।
त्यति सानो उमेरमा त्यसरी एउटा विधवा हुनु पर्यो। जो कोहीलाई पनि कि बच्चा पालेर बसे मात्रै राम्रो, उसले चाहिँ उसको नि आफ्नो लाइफ त हुन्छ नि त होइन। होला बिहा गऱ्यो अरे पनि भने जस्तो पनि सुने है, त्यो बिहा गरेर उसको घरबार साह्रो घरबारै भए पनि हुनपर्छ क्या, त्यो पनि त हुनु पऱ्यो नि त होइन। उसले पनि त उसको पनि त उमेर परिपक्व भयो, उसले पनि त बिहा गर्यो, उसलाई पनि श्रीमती चाहियो भने आमालाई पनि त सहारा त चाहिन्छ नि। बिहा गरेर जाने साथै छोरालाई नराम्रो गरेको त भन्न मिल्दैन नि त।
आमा भगवानै हुन् होइन। आमाले जति दिनुभएको माया सायदै अरू कसैले दिन सक्नुहुन्न होइन।
आफूलाई जे इच्छा चाहना छ नि अहिले, त्यो इच्छा र चाहना आमाको पनि हुन्छ है भनेर छोराछोरीले नि बुझिदिनु चाहिँ पर्छ। बुझा कि छोराछोरीले आमाको बिहे आफै गरिदिन्छन्। अनि यहाँ 2 महिनाको बच्चा छोडेर विदेश जाने पनि त छन् नि मान्छे होइन। अनि विदेश जान्छन्, त्यसो भए त हजुरआमा हजुरआमाले पाले विदेश गए भनेपछि कि त्यो आमालाई आमै नभन्नु त। अनि भविष्य त त्यही बच्चाको लागि देखेर गएको हो नि त विदेश त होइन र। त्यो त गलत, 100% गलत हो नि त्यो त, त्यस्तो त गर्नै मिल्दैन नि। आमाले त आमा त खत्तमै नराम्रै भए पनि आमालाई त्यसो भन्नै मिल्दैन के। आमा नराम्रै भयो भने कि त आमाले ज्यान मारेर, अहिले यस्तो आमाहरू पनि त छन् नि जुन बच्चै मारेर हिँड्ने आमाहरू पनि त छन् नि, छैनन् र होइन। बच्चै मारेर जन्म दिएर झाडीमा जन्म दियो, जन्म दिएपछि लगेर झाडीमा फ्याल्ने आमाहरू पनि त छन्, त्यस्ता आमाले पनि त बाँचेका छन् नि त।
संसारमा आमाभन्दा ठुलो चाहिँ कोही पनि हुँदैन क्या, साँच्चीकै नै हो। किनभने यो धरतीमा पाइला टेकाउने आमा हुनुहुन्छ। यत्रो स्याहार जस्तै मेरो बाबा भइदिए भए मलाई यति हेर्नु हुँदैन थियो नि, हो कि होइन भन्नुहोस् त? होइन, हेर्नु होला, फेरि आमा बिनाको बाबाले पनि हेर्नु भएको छ होइन। फेरि मैले मेरो मम्मीले हुर्काउनु भयो भनेर यस्तो भन्न खोजेँ, तर मेरो मम्मीले यस्तो माया गर्नुभएको छ कि बाबा र आमाको दुइटैको माया दिनुभएको छ क्या मम्मीले चाहिँ क्या।
आमा भन्ने शब्द त हजुरको आमाभन्दा ठुलो नाम अरू केही छँदै छैन, सबैभन्दा ठुलो भनेको आमा। अनि आमाले सन्तानको अगाडि जस्तो सुकै परिस्थिति पनि झेल्न सक्ने त्यति तागतिलो शक्ति आमामा हुँदो रहेछ क्या। जुन अहिले मेरो 3टा सन्तान छ, 3टा सन्तानलाई कसैले एउटालाई मार्छु भन्यो भने नि, मार्छु भने बरु मलाई मार, आमा मर्न तयार हुन्छ, तर आमा पछाडि कहिल्यै हट्दैन। अनि आमाले कहिलेकाहीँ यही बच्चाहरूले भन्दाखेरि कुनै बेला चाहिँ बच्चाहरूले मलाई भन्दा अर्कोलाई अलि बढी माया गर्नुहुन्छ नि भन्दाखेरि चाहिँ दुःख लाग्छ। कहिल्यै पनि आमाले कहिल्यै पनि अर्कालाई एउटालाई बढी एउटालाई घटी माया गर्दै गर्दिन। आमा चाहिँ त्यति सबैको मायामा स्वार्थ होला, तर आमाको मायामा चाहिँ स्वार्थ हुँदैन, निस्वार्थै माया गरे हुन्छ आमाले सबैलाई। एउटा अलिकति अगाडि बढिरहेछ भने एउटा पछाडि परेछ भने त्यो पनि अगाडि बढिदिइहाल्दै हुन्थ्यो, त्यो पनि सँगसँगै भइदियो हुन्थ्यो भन्ने चाहिँ हुन्छ। अनि जस्तो सुकै अहिले भर्खर एउटालाई केही पर्यो, कसैले के भन्यो भने एउटा आफ्नो सन्तानले ज्यानै मार्यो नि होइन, ज्यानै मार्यो नि, तर ज्यान मार्नेलाई पनि मारोस् त भन्दैन नि त आमाले त, यसले मेरो छोराले ज्यान मारे यसलाई मार त भन्न सक्दैन आमाले है। आमाले त बचाउनै खोज्छ क्या।
जस्तो अहिले सामाजिक सञ्जालमा आमा छोराको यो थोरै कुरा आइहाल्यो, मैले थोरै अलिकति जोडेँ। टिकटक स्टार आयुष सिंह ठकुरी र उनको आमाको विवाद चर्को चर्किएको छ नि सामाजिक सञ्जालमा। सबैले हेर्नु भएको छ यो विषय, बुझ्नु भएको छ?
हेरेको छु
के बुझ्नुभयो, कसरी लिनु भएको छ यो विषयलाई चाहिँ?
मैले पुरै भिडियो त राम्रोसँग हेर्न त सकेको छैन, हेरेको छैन, किनकि जबदेखि यता यो भिडियो आयो तबदेखि मेरो पनि अब यसो एकछिन खोल्यौँ भने पनि अब हिजो बेलुकाबाट अलिअलि सध्य भएको, यसो टिकटक खोल्यो भने मेरै भिडियो आउँछ हेर्नु, आफ्नो भिडियो आफूलाई सुन्नै मन लाउँदैन मलाई फेरि। अनि त्यो आउँछ घरि, अनि त्यही दुई तिनवटा काण्डहरू आइरहेको देख्छु। अब त्यहाँनिर हेर्दाखेरि चाहिँ हामीले बुझ्दाखेरि त अब तपाईँको जस्तो सुकै भए पनि आमा जति जस्तै नराम्रो भयो भने आमा नराम्रो त हुँदै हुँदैन होइन। अब यतिखेर उसको त्यो बच्चाहरूको चाहिँ त्यो बाबु पनि धेरै एजको होइन नि त। यो सबै गल्ती भनेको उसको टिनेजर उमेरको हो। यो उमेर उसले परिपक्व भएको छैन। ऊ परिपक्व नभइसके पछाडि आमाको सङ्घर्ष के हो, आमा भनेको के हो उसले बुझ्नै सकेको छैन। त्यही कारणले हो, नत्र भने त्यस्तो चाहिँ भन्दैन कुनै छोराछोरीले पनि आफ्नो आमालाई त्यस्तो चाहिँ भन्दैन।
अनि नानीले भन्नु पनि एउटा नराम्रो कमेन्ट आउँदा त कति रुनु भयो नि होइन।
हजुर
उहाँले चाहिँ सामाजिक सञ्जाल टिकटक लाइभमा यति धेरै मान्छेले हेर्नुहुन्छ उहाँको लाइभ त 25-30 हजारभन्दा बढीले प्रत्यक्ष लाइभ हेरिरहँदाखेरि बोल्नुभयो।
हजुर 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 हो
अहिले त भाइरलै भएको छ सामाजिक सञ्जालमा यो विषय। धेरैले त आमा त पहिला गए पनि अब अन्यथा जता जेसुकै गरे पनि आमा भनेको चाहिँ आमै हो, आमालाई नकारात्मक रूपमा लिनुहुन्न भनेर आलोचना भइरहेको छ।
हजुर हजुर
त्यति राम्रो काम गरेको, त्यति सानो उमेरमा प्रगति गरेको बच्चा भनेर सबैले चिन्थे आयुष सिंह ठकुरीलाई।
हजुर हजुर
अहिले त यति धेरै आलोचना भएको छ नि उहाँको।
हजुर। यस्तो हो, म चाहिँ के भन्छु भने त्यो भाइले अब भिडियो त हाम्रो त हेर्नुहुन्न होला होइन, यदि हेर्नुभयो भने पनि आमा के भन्छ, एउटा चराले के भन्छ, एउटा चराले बच्चा निकाल्छ, एउटा कुखुराले चल्ला निकाल्छ नि होइन, चल्ला निकाल्छ नि, भाले त कहाँ पुग्छ पुग्छ, तर त्यो पोथीले हुर्काउँछ क्या, त्यसलाई खुवाउन सिकाउँछ, हिँड्न सिकाउँछ, बोल्न सिकाउँछ होइन। एउटा बाख्राको पाठो त्यस्तै हुन्छ, एउटा गाईको बाछो त्यस्तै हुन्छ, माउ कहाँ भाले कहाँ हुन्छ ठेगान हुँदैन, तर उसले हुर्काइरहेको हुन्छ क्या। एउटा आमा पनि त्यस्तै हो, जस्तो पनि पीडा सहेर उसलाई कसरी हुन्छ, त्यो बच्चाले कसरी हुन्छ, उसलाई सुरक्षित राखौँ भन्ने चाहना हुन्छ जुन चाहिँ आमाको पनि। अब त्यो बेला भलै उहाँले हुर्काउनु भएन होला, उहाँलाई वास्ता गर्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ, तर जन्म दिया त हो नि। 9 महिना कोखमा नराखेको भए, उहाँले जन्म नदिए भए त यो धरतीमा त उहाँ त आज आयुष भनेर त चिन्नुहुन्न थियो होइन। त्यो आमाको दुध खाएको छ नि त, 10 धारा दुधको, त्यो अरू केही पनि गर्नु पर्दैन क्या। 9 महिना कोखमा राख्दाखेरिको पीडा अनि त्यो जन्माउँदाको पीडा नि, त्यो उहाँले अहिले उहाँले जति प्रगति गरे नि जे गरे पनि त्यो आमाले 9 महिना राख्दाखेरिको कोखमा राखेर अनि त्यो जन्माउँदाखेरिको पीडा र त्यो दुध खुवाएको जति पनि जतिसम्म दुध खुवाउनु पऱ्यो, हुर्काएर त्यो दिसा पिसा धुनुभयो नि, त्यो त उहाँले जति नै प्रगति गरेर उहाँले जे गर्नुभएको छ आमाको लागि भने नि कटिँदै कटिँदैन, त्यो त कहिल्यै कटिनै सक्दैन क्या। त्यति गरेको हुन्छ, त्यति पीडा हुन्छ क्या आमामा। अनि त्यो त्यति सानो उमेरमा त्यसरी एउटा विधवा हुनु पऱ्यो, जो कोहीलाई पनि कि बच्चा पालेर बसे मात्रै राम्रो, उसले चाहिँ उसको नि आफ्नो लाइफ त हुन्छ नि त होइन। होला बिहा गऱ्यो अरे पनि भने जस्तो पनि सुने है, त्यो बिहा गरेर उसको घरबार छ, घरबारै भए पनि हुनपर्छ क्या, त्यो पनि त हुनु पऱ्यो नि त होइन। उसले पनि त उसको पनि त उमेर परिपक्व भयो, उसले पनि त बिहा गर्यो, उसलाई पनि श्रीमती चाहियो भने आमालाई पनि त सहारा त चाहिन्छ नि। बिहा गरेर जाने साथै छोरालाई नराम्रो गरेको त भन्न मिल्दैन नि त, उसको पनि त सिँगै जिन्दगी बाँकी छैन, उमेरकै देखिन्छ होइन। उसको पनि आफ्नो जीवन छ, उसको पनि आफ्नो रहर चाहना हुन्छ। जुन त्यो छोरालाई रहर चाहनाहरू हुन्छ नि, सोच्नुहोस् कि आफूलाई जे इच्छा चाहना छ नि अहिले, त्यो इच्छा र चाहना आमाको पनि हुन्छ है भनेर छोराछोरीले नि बुझिदिनु चाहिँ पर्छ। बुझा कि छोराछोरीले आमाको बिहे आफै गरिदिन्छन् होइन, तपाईँलाई पनि जीवनसाथी चाहिन्छ भने। किनकि छोरा र छोरीको श्रीमानसँग हुने कुरा, श्रीमानको र श्रीमतीको माया प्रेम र छोराछोरीले गर्ने माया प्रेम त एउटै हुँदैन नि त, फरक हुन्छ नि त। माया त माया, तपाईँले गर्ने पनि माया हो, मैले गर्ने पनि माया हो, छोराछोरीले आमा बुवाले गर्ने पनि माया हो, तर त्यो माया पनि फरक किसिमको हुन्छ क्या। जस्तै मलाई मेरो शारीरिक रोगमा मलाई शारीरिक रोग लाग्यो केही कुरा, त्यो कुरा फ्याट्टै मैले छोरा र छोरीलाई त भन्न सक्दिनँ नि त। मलाई एकदम अप्ठ्यारो ठाउँमा मलाई बिरामी भयो अरे, त्यो कुरा त श्रीमानलाई भन्न सकिन्छ नि त। श्रीमानले पनि श्रीमतीलाई भन्न सक्छ। बुबाको चाहिँ जस्तै बुवाको एउटा भनौँ न समस्या, एउटा दिसापिसा गर्ने ठाउँमा चाहिँ बुवाको समस्या केही रोग भयो अरे, त्यो कुरा छोरालाई र छोरीलाई सेयर गर्न सक्छ, बुहारीलाई सेयर गर्न सक्छ? सक्दैन नि। त्यतिखेर कहाँ सेयर गर्न सक्छ भने श्रीमतीलाई सेयर गर्न सक्छ श्रीमानले। अझ छोरी मान्छेले त छोरीलाई बुहारीलाई सक्छन् सेयर गर्न होइन, तर छोरा मान्छेले त बुहारीलाई कसरी भन्ने, छोरीलाई कसरी भन्ने, देखाउनै नसक्ने अङ्गमा चाहिँ घाउ होला रे भोलि, कसलाई त भन्ने त। अब कहिलेकाहीँ कस्तो अप्ठ्यारो रोगहरू लगाइरहेको हुन्छ, त्यो कुराहरू कसैलाई सेयर गर्न सकिँदैन भनेपछि जीवनसाथी सबैलाई आवश्यकता छ क्या। आज मेरो घरमा छ, एउटा घरको मान्छेसँग झगडा पर्दाखेरि अब घरमा झगडा परिरहेको हुन्छ, आ बुढा नभए नि हुन्छ भनिरहेको हुन्छ, जसको घरमा छ नि त, छ भएको भएर पनि नभइदिनु हुन्थ्यो जस्तो हुन्छ। जसले एक्लै वर्षौँ बिताएको हुन्छ त्यसलाई पो थाहा हुन्छ त पीडा कस्तो हुन्छ भनेर। हो त्यही कारणले गर्दाखेरि नभनिदिनुहोस् आमालाई, त्यस्तो केही पनि नभन्नुहोस्। तपाईँ आफ्नो लाइफ जिउनु होइन, उनीहरू आफ्नो आमाले आफ्नो लाइफ जिउनु पाउनुपर्छ होइन। जन्म दिनुभयो, तपाईँको 9 महिना कोखमा राख्नुभयो, जन्म दिनुभयो, 10 धारा दुध खुवाउनु भयो, हुर्काउनु भयो, त्यही ठुलो कुरो हो। पछि के भन्छ अब त्यहाँ आमाले हजुरआमाले पालेको पनि भन्ने नि सुनेको थिएँ मैले।
हजुरआमाले पाले पनि जन्म त आमाले दिया हो नि त, हजुरआमाले जन्म दिया त होइन, हो कि नै भन्नु त। त्यसो हो भनेदेखि त अहिले त तपाईँको के छ भन्नुहुन्छ भने जन्म दियो आमा विदेश जानुपर्छ होइन, अनि यहाँ 2 महिनाको बच्चा छोडेर विदेश जाने पनि त छन् नि मान्छे होइन। अनि विदेश जान्छ नि, त्यसो भए त हजुरआमाले पाले विदेश गए भनेपछि कि त्यो आमालाई आमै नभन्नु त। अनि भविष्य त त्यही बच्चाको लागि देखेर गएको हो नि त विदेश त होइन र। त्यो बच्चालाई नै राम्रो शिक्षा दिन्छु, त्यही बच्चालाई राम्रो गर्छु भनेरै त्यो आमालाई के भन्छ त्यो अब आमाले काख छोराछोरीलाई काखबाट टाढा बनाएर रुँदै रुँदै विदेश गएको हुन्छ त्यही छोराछोरीको लागि। त्यसो भए चाहिँ मलाई मायै गर्दैनन् आमाले भन्नु त त्यो के भन्छ आमाले, त्यो बच्चाले। त्यस्तो नगर्नुहोस्, त्यस्तो कसैले पनि नगर्नुहोस्। जसको एउटा बिचरा त्यो आमाको मन कति रोइरहेको होला भन्नु न। धन्न अहिलेको यत्रो उमेरसम्म बिहा नगरिकन बस्नु भएछ होइन। त्यो पीडा कस्तो हुन्छ भनेर हामीले भोगेको छौँ क्या। एकल नारी भएर बस्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेको छौँ क्या।
आयुषले सरासर आमालाई दोष लगाएर गलत गरे।
त्यो त गलत, 100% गलत हो नि त्यो त। त्यस्तो त गर्नै मिल्दैन नि। आमाले त, आमा त खत्तमै नराम्रै भए पनि आमालाई त्यसो भन्नै मिल्दैन के। आमा नराम्रै भयो भने कि त आमाले ज्यान मारेर, अहिले यस्तो आमाहरू पनि त छन् नि जुन बच्चै मारेर हिँड्ने आमाहरू पनि त छन् नि, छैनन् र होइन। बच्चै मारेर जन्म दिएर झाडीमा जन्म दियो, जन्म दिएपछि लगेर झाडीमा फ्याल्ने आमाहरू पनि त छन्। त्यस्ता आमाले पनि त बाँचेका छन् नि त। भने त्यो जन्म दियो हुर्काए त्यत्रो बनाए, अब कहिलेसम्म हुर्काए है, कहिलेसम्म बनाए, अब बालखमा छोडे हो कि त्यो त हामी जान्दैनौँ होइन। जे भए पनि त्यसरी दोष लगाउनु त्यो त गलत कुरा हो। किनकि अनि अर्को कुरा उसले नबुझेको कारण चाहिँ के भने ऊ टिनेजर भएर पनि हो क्या। ऊ टिनेजर भएर उसले त्यो आमाको माया ममता भने जब मान्छेले नि त्यो बेला बुझ्छ कि जब ऊ आफै आमा र बाउ हुन्छ नि, छोरी पनि अथवा बुहारी पनि आमा हुन्छ अनि छोरा पनि बाउ हुन्छ नि, अनि त्यसपछि ए सन्तानको माया त यति हुने रहेछ भन्ने बिचराहरूलाई थाहै छैन। त्यो थाहा नपाएर पनि त्यो सब गरे हो क्या।
कतिले त पैसा धेरै कमाए, सानो उमेरमा घर किने, बङ्गला लिए, गाडी लिए, घमण्ड बढेर यस्तो भने भनेर पनि नकारात्मक विश्लेषण गरेका छन्, त्यो होला र?
त्यस्तो पैसै कमाएर त पैसाभन्दा ठुलो त के अरे सानो त आमा त हुनु नपर्ने हो होइन। त्यो भएर पनि होइन होला जस्तो लाग्छ, नबुझेर हो। अलिकति यो उमेर यस्तै खालको हुन्छ क्या कतिको उमेरहरू बिचरा अब 20, 21, 22 वर्षको मान्छे होइन, त्यतिखेरको यो उमेरमा भनेको 25 वर्ष नपुग्दासम्म के सही के गलत छुट्याउनै सक्दैन। पछि उसलाई आफैलाई थाहा हुन्छ कि मैले आमालाई यस्तो भन्नु हुन्थेन भन्ने चाहिँ आफैलाई थाहा हुन्छ। कति कुरा उनीहरूको त्यो भनाभैरी हुनुमा कहिलेकाहीँ चित्त दुखेर भन्नु आफ्नो ठाउँमा छ, कहिलेकाहीँ भनाभैरी हुनुमा केही कुरा आमाको गल्ती पनि हुनसक्छ होइन, गल्ती भएर नि भने।
तर सामाजिक सञ्जालमा त ल्याउनु भएन नि।
त्यो सामाजिक सञ्जालमा आमाकै विषयमा त्यस्तो बोल्नु त गलतै हो, त्यो चाहिँ 100% गलत हो। यसरी
जस्तो नानी पनि आइछिन्, अब धेरै त सोध्दैन अरूको विषयमा, थोरै प्रसङ्ग आएको भएर मात्रै हो। जस्तो आयुषजीले सामाजिक सञ्जालमा जुन आमालाई गाली गर्नुभयो, चरित्रमाथि प्रश्न उठाउनु भयो, यो चाहिँ कतिको सही थियो कतिको गलत थियो? तपाईँ अहिले आमाको बारेमा पनि तपाईँ धेरै कुरा विश्लेषण गरिसक्नु भएको छ होइन?
त्यो त मैले पनि त्यति साह्रो राम्रोसँग बुझेको छैन। अब पहिला पहिला चाहिँ उहाँहरूको भिडियो मैले एकदम हेरेको हो। अब अहिले चाहिँ किनभने यो जुन कुरा उहाँहरूको आयो नि, यो 3-4 दिन अगाडिदेखि नै त आउनु थाल्यो जब हाम्रो मम्मीको नि यस्तो भयो। त्यही भएर अब म पनि हस्पिटल यताउति भएर त्यति हेरेको छैन, अघि दिउँसोतिर हेरेको हो होइन। अब सबै कुरा हेर्दा बुझ्दा चाहिँ होइन, अब उहाँहरूको त्यो त भित्री कुरा पनि हुनसक्छ होइन। अब किनभने अब हामीले नबुझिकन त्यतिकै भन्नु पनि भएन। अब उहाँले पनि त्यो कुरा टिकटक लाइभमा भन्नुभएको कुरा हो होइन। अनि त्यसपछि उहाँको मम्मीले पनि सायद टिकटक लाइभमै भन्नुभएको होला होइन, त्यो भन्ने कुरा हो। अब यस्तो हो, मम्मीले भने जस्तै होइन, अब कुनै पनि आमाले आफ्नो छोराछोरीलाई नराम्रो भन्न चाहनुहुन्न र होइन, त्यो पनि हो। अनि फेरि छोराछोरीले पनि आमालाई नराम्रो भन्न पनि सक्नुहुन्न होइन। अब उहाँले त्यो अब कुन हालतमा के भएर भन्नुभयो होला, त्यो पनि आफ्नो ठाउँमा छ होइन। के भन्छु भने म चाहिँ होइन यस विषयमा अब म पनि जस्तै जुन हाम्रै विषयको कुरा भन्दा पनि अस्ति जुन हाम्रै भिडियो जहाँ अब त्यही मम्मीकै त्यति 60 सेकेन्डको भिडियो त्यति कुरा जज गर्नुभयो होइन, उहाँहरूको पनि पहिला कुरा बुझौँ होइन, किनभने सबै कुरा थाहा भएको छैन नि त। स्पष्ट रूपमा हामीलाई उहाँहरूको उहाँ आयुष दाई जन्मेदेखिको कुरा थाहा छैन होइन, उहाँको मम्मीको दुःख भोग्नु भएको त्यो थाहा नभइकन मैले भन्न पनि स्वाभाविक मानिनँ होइन। अनि मैले भन्न पनि चाहिनँ, किनभने मलाई पनि त्यो विषयमा राम्रोसँग थाहा छैन। अनि राम्रोसँग थाहा नभइकन म चाहिँ अब भन्दिनँ अरू।
तर आमालाई त्यसरी गाली गर्नु त राम्रो होइन नि होइन?
हो, किनभने मैले पनि अहिले भोगिरहेको छैन। संसारमा आमाभन्दा ठुलो चाहिँ कोही पनि हुँदैन क्या, साँच्चीकै नै हो। किनभने यो धरतीमा पाइला टेकाउने आमा हुनुहुन्छ। यत्रो स्याहार जस्तै मेरो बाबा भइदिए भए मलाई यति हेर्नु हुँदैन थियो नि, हो कि होइन भन्नुहोस् त? होइन हेर्नु होला, फेरि आमा बिनाको बाबाले पनि हेर्नु भएको छ होइन। फेरि मैले मेरो मम्मीले हुर्काउनु भयो भनेर यस्तो भन्न खोजेँ, तर मेरो मम्मीले यस्तो माया गर्नुभएको छ कि बाबा र आमाको दुइटैको माया दिनुभएको छ क्या मम्मीले चाहिँ क्या होइन। त्यो भएर चाहिँ आमा भगवानै हुन् होइन। आमाले जति दिनुभएको माया सायदै अरू कसैले दिन सक्नुहुन्न होइन। होला नि कसैले कसै कसैको आमाहरूले छोडेर जानुभएको होइन, त्यो त आमा निर्दयी भएर हो होइन, त्यो हो। तर सकेसम्म मैले बुझेअनुसार चाहिँ आमाले कहिले पनि छोराछोरीको कुभलो, यसको नराम्रो होस्, यसलाई नराम्रो होस्, यसको बिग्री जाओस् नासी जाओस् भनेर कुनै पनि आमाले भन्नु हुँदैन होइन। त्यही भएर अब आयुष दाइले के भन्नुभयो होइन, मैले त्यो कसम मैले राम्रोसँग सुने होइन, त्यही भएर पनि मैले केही बोल्न चाहिनँ। तर पनि आमा कहिले गलत हुन्नन् र त्यो भनेको कुरा यदि पछि हामीले बुझ्यौँ भने पनि अब उहाँ पनि आफ्नो ठाउँमा सही हुन सक्नुहुन्छ। त्यति।
हस्, धन्यवाद यो समय समाधान यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।